मैले दुई कारणले गर्दा मलाई शङ्का यहाँ लागिरहेछ, आरोप लागिरहेछ, तर म अपराधी होइन। खोलो यहाँ नि हेरिसक्यो, अनि यहाँ त केही नै छैन, म यहाँ केही पनि छैन भनेर मैले ढोका चुकुल लाएर अनि यतापट्टि कोठा हेरे हो, उतापट्टि पनि कोठा हेरे हो। त्यो के कारणले मैले ढोका लाएँ भनेदेखि ढोका मेरो चुकुल लाउनुको कारण के हो भन्दाखेरि गायब भयो।
त्यो
यसरी हराए पछाडि मेरो बच्चालाई पनि केही हुने हो कि भनेर मेरो बच्चा सुरक्षितको लागि मैले ढोका चुकुल लाएको हो।
सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
तपाईँलाई के सोध्न मन लाग्यो भने तपाईँले चाहिँ ढोका चाहिँ किन नखोलेको?
त्यो नखोले सोध्नु न, इन्टरभ्यू लिनुभयो होइन, किन नखोले भने सोध्नु भएन।
अनि उहाँले भन्नुभएको अरे कि त्यो दिदीले चाहिँ नखोल्नु भएको
उहाँले त उहाँ आफ्नो बच्चा हराउँछ भनेर चाहिँ नखोल्नु भयो
भइगयो नि त, सक्यो होइन त, अब भइगयो नि। तपाईँले एनालाइसिस गर्ने हो किन त्यो नखोल्या भन्ने कुरो सबै कुरो तपाईँहरूले निकाल्ने हो नि होइन।
होइन। हामीले एनालाइसिस किन गर्ने होइन भन्दाखेरि यसको लागि सबै प्रहरी प्रशासन छ। हामीले चाहिँ यहाँ खास घटनाको के हो चुरो भनेर बुझ्ने हो हामीले, होइन? तपाईँले होइन, म हेर्दिनँ होइन।
यहाँ सुन्नु त, म देखाइदिन्छु, हेर्नु हेर्नु हेर्नु।
तपाईँको के अरे तपाईँको सानो सानो मात्र
म होइन, हाम्रो अर्को एउटा भाइ पनि छ कि, दुईजना थियौँ हामी, उहाँ चाहिँ अहिले हुनुहुन्न, कि एकछिन वेट गर्नु, उहाँ आउनुहुन्छ अनि म भनिदिउँला है।
हुन्छ।
त्यत्तिकै भएर हो त उहाँलाई शङ्का गरेको चाहिँ।
हजुर,
त्यही ढोकै नखोलेको न्युमै हो त शङ्का
कसले
यहाँ सबै गाउँलेहरूले।
ढोका खोल्नु भएन, किन खोल्नु भएन भन्ने कुरा भयो नि त, होइन त?
ढोका त अब आफ्नो घरको ढोका नखोल्दा पनि के बिग्रियो त नि?
त्यही त, त्यो पनि हो।
त्यो पनि भन्नु
तपाईँले चाहिँ कुन हिसाबले चाहिँ शङ्का गर्नुभयो भन्ने कुरा हो कि तपाईँले?
कसले? मैले शङ्का गरेँ भनेर तपाईँलाई कसले भन्नुभयो?
उहाँले भन्नुभयो, जो तपाईँले ढोका किन नखोले भन्नुभयो उहाँले,
को?
त्यही ढोका नखोलेको र पहिला पैसाको कुराले दुईवटा कुराले चाहिँ उहाँमाथि शङ्का गयो भन्नुहुँदै थियो उहाँले चाहिँ।
जो सम्झना भन्ने जी भन्नु तपाईँ चिन्नुहुन्छ, उहाँले नै त्यो दाइले चाहिँ मलाई बिहान ढोका खोलो भन्नुभयो, मैले ढोका खोलिनँ, त्यसपछि चाहिँ उहाँहरूले म माथि शङ्का गर्नुभयो भनेर भन्नुभएको छ क्या।
होइन, वास्तवमा हामी यहाँ तलको सिसी क्यामेरा सबै चेक गऱ्यौँ होइन, अनि माथि आएर यो कोठा चेक गर्न लाग्दाखेरि सबै कोठा चेक गऱ्यौँ। उहाँ कोठा चाबी खोल्न लाग्दाखेरि उहाँले अनि होइन सबै हेरिसकेको छ भनेर चाबी लगाइदिनु भयो।
खोलिदिनु भन्नु,
त्यही हो, त्यति हो।
त्यति मात्रै हो। त्यसपछि तपाईँहरू निस्किनु भयो, अरू केही कन्भर्सेसन
त्यसपछि हामी मासतिर उता मासतिर अब त्यो यहाँ नभएपछि त बच्चा खोज्नु पर्यो, अरू भएन, दोहोरो कुरै भएन।
उहाँहरूसँग अरू दोहोरो कन्भर्सेसन भएन? त्यति त उहाँले तपाईँले ढोका खोल्न चाहिँ भन्नुभएको थियो,
मैले खोल्न खोज्दाखेरि हेरिसकेको छ भन्नुभयो, हेरिसकेको छ भनेर उहाँले ढोका लगाइदिनु, ढोका चाबी लगाएर बाहिर निस्किनु भयो।
अनि तपाईँ त्यत्तिकै निस्क्यो।
अनि त्यहाँबाट हामी पनि अब बच्चा नभेटेपछि त कुनै पनि रुममा भयो, उहाँले नखोलेपछि त बच्चा खोज्नु पर्यो। खोज्ने सिलसिलामा हामी माथि त्यो मन्दिरसम्म पुग्यौँ। त्यहाँ गएर फोन गर्दाखेरि चाहिँ अनि पुलिस आएर भित्र हेर्दाखेरि चाहिँ बच्चा ट्याङ्कीमा छ भन्ने कुरो आयो। अनि हामी उताबाट दौडेर आयौँ। अनि त्यही हो।
यो बच्चा चाहिँ तपाईँहरूलाई के लाग्छ, बच्चा चाहिँ आफै छिरेको त पक्कै होइन?
हजुर, आफै त हुँदै हुँदैन, तपाईँले हेर्नु भएन र है।
मैले हेरेँ त्यो यहीँ घरमै बस्ने अथवा बाहिरबाट कोही आएर नै
अनि बाहिरको त अब तल सिसी क्यामेरा चेक गर्दाखेरि कसरी बाहिरको आउँछ?
आएको छैन।
बाहिरको नआए भएर त यहाँ मासतिर खोजिरहने, बाहिरबाट कुनै पनि मान्छे मासतिर उम्लाएको छैन।
त्यो सिसी क्यामेरामा देखिएन बाहिरबाट आएको।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
उहाँले मसँग झगडा भयो भनेर त्यो शङ्का गर्नुभयो। मैले दुई कारणले गर्दा मलाई शङ्का यहाँ लागिरहेछ, आरोप लागिरहेछ, तर म अपराधी होइन। अपराधी नभए पनि उहाँहरूले चाहिँ के कारणले मलाई शङ्का, त्यो ढोकाको चुकुल किन लाएर त्यो दाइ आउँदा किन देखाइनस्, एउटा त्यो कारण।
तपाईँले देखाउनु भएन त्यो बेला ढोकाको चुकुल जब त्यो दाइले सोध्नुभयो तपाईँले त्यसले खोल्नु भएन?
सोध्नु भए पछाडि यहाँ केही नै छैन, यहाँ केही नै छैन भनेर मैले
उहाँले कतिचोटि भन्नुभएको थियो ढोका खोल्नुहोस् भनेर,
ढोका खोलो, यहाँ नि हेरिसक्यो, अनि यहाँ त केही नै छैन, म यहाँ केही पनि छैन भनेर मैले ढोका चुकुल लाएर अनि यतापट्टि कोठा हेरे हो, उतापट्टि पनि कोठा हेरे हो। त्यो के कारणले मैले ढोका लाएँ भनेदेखि ढोका मेरो चुकुल लाउनुको कारण के हो भन्दाखेरि एउटा बच्चा गायब भयो।
त्यो त बुझिसक्यौँ हामीले।
यसरी हराए पछाडि मेरो बच्चालाई पनि केही हुने हो कि भनेर मेरो बच्चा सुरक्षितको लागि मैले ढोका चुकुल लाएको हो।